हामी मुगलिनको पुलतिर छौँ साथीहरू। यता नयाँ पुल छ, त्रिशुली नदी बगिरहेछ, त्यहाँ अगाडि चाहिँ मर्स्याङ्दी नदी आएर जोडिएको छ। यो पुरानो पुलमा छौँ है हामी साथीहरू, पुरानो पुलमा। बाबु
हजुर।
ऊ त मुगलिनको के अरे नारायणगढ जाने बाटो हो क्या त। नारायणगढ गएको तिमी
गएको छु।
हो? अब त्यो मुगलिन बजार भइहाल्यो। हामी उता चाहिँ अब आफू खैरेनी त्यता गइन्छ, अनि त्यसपछि डुम्रे गइन्छ, पोखरा गइन्छ, कता कता गइन्छ, कता कता। नमस्ते अनि गुड मर्निङ सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भ्लगमा यहाँहरूलाई म चाहिँ काठमाडौँबाट तनहुँ भानु 11मा जाँदैछु, किनभने हाम्रो कुँवर थापा खलकको कुँवर थापाहरूको चाहिँ कुलाइनको पूजा हुँदैछ। हामी बाउछोरा जाँदैछौँ। अहिले हामी धार्केमा आइपुगेका छौँ। धार्केमा हाम्रो खाना खाजा नास्ता हुँदैछ, हेर्नु होला बाबुले खाँदैछिन्। कस्तो छ बाबु?
मिठो।
मिठो छ। हामी बाउ छोरा चाहिँ यता स्कुटीबाट आउँदै हो। स्कुटीबाटै यस्तो झोला कुम्ला छ है, तपाईँहरू देख्दा सक्दै हुनुहुन्छ। यो रोडको छेउमा बसेर हामी बिरयानी खाँदैछौँ। अब उता उसको मम्मीले बिरयानी बनाइदिएको छ। ए दुईजनाले खाँदैछौँ। यता खोला छ, खोला छ यता, तपाईँहरू देख्दै हुनुहुन्छ। यता खोला राम्रो सिनमा आएर खाँदैछौँ। यता जङ्गल छ सर्र परेको, ल देख्दै हुनुहुन्छ कति सुन्दर जङ्गल। त्यो माथि गाउँ छ। हामी चाहिँ यो पिपलको बोटमा बसेर खाँदैछौँ। याम्मी याम्मी पाराले चिकन बिरयानी साथीहरू यसरी खाँदैछौँ। बाबुलाई निकै भोक लागेर छ, भोक लाग्यो भने अनि यहीँ धार्केमा आएर खान लाग्यो। अब तपाईँहरूलाई बाटोको भिडियो पनि बनाउन देखाउँदै जानेछु। जहाँ जहाँ हामी रोकिन्छ त्यहीँ त्यहीँ, अन्त चाहिँ पोसिबल छैन लामो बाटोमा है त। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र मेरो अर्को भिडियो चाहिँ कुलाइनको आउँछ भोलि, त्यो पनि प्रतीक्षा गर्नु होला। यतिखेर हामी कृष्णवीर आइपुग्यो। बाबु यहाँ पानी पिउँदैछ। पानी यहाँ चिसो पानी, पहराबाट निस्केको पानी, चिसो पानी पिउँदैछन् हामी यतिखेर। ठ्याक्क कृष्णवीर आइयो। यहाँ पहिला चाहिँ निकै पहिरो गएर चाहिँ निकै जाम हुन्थ्यो बाबु यहाँ, तिमी नजन्मिँदै। अनि त्यो पुरा बाटो पहिरो जान्थ्यो क्या। त्यतिखेर गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर थिए, अनि गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर भयो, अनि त्यही भएर पहिरो गयो भनेर नि ब्लेम गर्थे मान्छेहरूले। कतिसम्म सत्य हो के हो, अब राजनीतिमा यस्तो ब्लेम त लगाइहाल्छन्। हामी ट्याक्क उसमा आइयो यहाँ तल त्रिशुली नदी छ, यता मुगलिनबाट आउने, यता काठमाडौँबाट आउने बाटो छ। पानी यस्तो पानी सट्ट पिउन पर्छ छोरा र बाबु, तिमीलाई भयो भएन अलिअलि टक्क अर्ग्यानिक पानी हेर्नुहोस् है। 12 बजे छैन, 11:45 बजे ठ्याक्क चाहिँ यो कृष्णभिरमा आइयो।
1:45।
हामी चाहिँ यहाँ कृष्णभिरबाट तल त्रिशुली नदी हेर्दैछौँ। तल त्रिशुली नदी छ, सरल बगिरहेको छ त्रिशुली नदी। हामी बाउ छोरा यहाँ छौँ। बाबुले यहाँ हिलो लगाइछ भनेर त्यस्तो लगाइछन्। ए हिलो लगाइछ भनेर यस्तो लगाइदिएको। अहिले म बाँधिदिउँ ल। त्यो छ। अब यता मकैहरू खानेहरू छ, मकैहरू खान्छ र खान्न, खान मन लागेन। ल अब हामीहरू यहाँबाट हिँड्छौँ। अब एकैचोटि अब मनोकामना गएर बसिन्छ, ठ्याक्कै मनोकामना गएर बस्ने हो। एकैछिन साइकल यात्री आउँदैछन् इन्डियाबाट। ए इन्डियाको पुना महाराष्ट्रबाट आएर त बाबुलाई यहाँ धारो हेर्दैछन् यो त फेरि पानी। अहिले चाहिँ हामी साथीहरू मनोकामनामा आइपुग्यो। बाउ छोरा यहाँ एकछिन मनोकामनाको ठ्याक्कै गेटमा त्यो रमाइलो डाँडा भन्दो रहेछ, यसलाई चाहिँ रमाइलो डाँडा भन्दो रहेछ। ऊ त्यहाँ बोर्डै छ, ऊ त्यहाँ देख्नुहुन्छ बोर्डै छ, यो रमाइलो डाँडा हो। त्यो त केबल कार देख्नुभयो होला तपाईँहरूले, केबल कार। बाउ छोरा बाबुलाई निन्द्रा लाएर आए गरी सुइका सुई स्पिड लिएर आएको। तकरिबन यहाँ चाहिँ कति बज्यो होला भन्ने कुरा चाहिँ हेर्दैछु म। ल 12:30 बजे त यहाँ आइपुगिसकेको छ। अब एक कल घरमा फोन गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ फेरि सुइँका सुइँ गरेर अब एकछिन, अनि एकछिन मुलिनमा बसिन्छ है, एकछिन चाहिँ ठ्याक्क मुलिनमा बसिन्छ। ल होइन भन, हामी चाहिँ मुलिनको पुलमा आएर यसरी बस्दैछौँ।
खाने मन लाग्दैन। चिसो
थकै लाग्यो, बाबु र म स्कुटीमा आएको, थकै लाग्यो।
गर्मी छ यहाँ।
यस्तो छ पुङलिनको पुरानो पुल हो यो। पुरानो पुलमा यसरी बसिरहेछौँ। उता छ नयाँ पुल अगाडि छ। यो त खै के भन्छ यो त्रिशुली नदी, त्रिशुली नदी छ। बाबु मम्मीसँग कुरा गर्दैछ क्या। ए यहाँ कुखुरा रहेछ यार, गएर त जोइन गर त हुन्छ कि उठाउँछु म यताबाट गर यताबाट। अब यहाँ घरमा फोन गरेर छोरीसँग मम्मीसँग सबैसँग कुरा गरेर हामी मम्मी आमा ए आमालाई पनि गर के हो
गरिसक्यो। दिदीले के कहाँ हो धान्द्रो?
ए यसरी गफ रेखामा हामी त त्यसो नगर न, त्यो मैले खिचिरहेको छु त।
रिन्दुलाई हेर्न आउने यहाँ।
यसरी फ्यामिली कुरा गर्दैछौँ। आमालाई पनि जोइन गर। यहाँ यस्तो राम्रो छ, यो सुन्दर दृश्य छ यहाँ, त्यही भएर यहाँ बस्न लागेको हामीहरू। त्रिशुली नदी यस्तो छ, त्रिशुली नदी चट्ट लाएर हामी चाहिँ यो चट्ट लाएर भनेर चाहिँ हाम्रो ठेको हो। यो त नयाँ पुल चाहिँ त्यो हो। ओहो ए अगाडि चाहिँ यो पुलभन्दा अगाडि के भन्छ मर्स्याङ्दी नदी आएर जोइन भएको छ। यस्तो छ। त्यहाँ चाहिँ बाबु फेरि गर्दैछ।
त्यता होर्डिङ बोर्डहरू राखेको छ टन्नै। त्यहाँबाट पनि बाटो त रहेछ, कहाँ जाने बाटो हो। ए त्यता कति राम्रो सिन डाँडा दामी छ। यता यस्तो डाँडा। बाबु त उताबाट गएर आइरहेको छ। अब त यो प्लास्टिक निकालिदिने कि बाबु? अब प्लास्टिक निकालिदिनु पर्छ, निकालिदेऊ बाबु, प्लास्टिक निकालिदेऊ। अब सक्छौ त गाँठो गर्न सक्छौ? यस्तो प्लास्टिक लगाएर आएको हामीहरू। परे परे म खोलिदिन्छु। ल हामी मुलिनको पुलतिर छौँ साथीहरू। रमाइलो भइरहेको छ। यता नयाँ पुल छ, यता चाहिँ त्यो नयाँ पुल हो। त्रिशुली नदी बगिरहेको छ। त्यहाँ अगाडि चाहिँ मर्स्याङ्दी नदी आएर जोडिएको छ। यताबाट गाडी आउँदैछ, यता गेट छ। यो पुरानो पुलमा छौँ है हामी साथीहरू, पुरानो पुलमा।
अँ,
अब हामी फर्किने हो होइन,
अँ।
फर्क्यौँ। बाबु
हजुर।
ऊ त मुगलिनको के अरे नारायणगढ जाने बाटो हो क्या त। नारायणगढ गएको तिमी?
गएको छु।
हो, त्यो चाहिँ नारायणगढ जाने हो, यताबाट नारायणगढ जान्छ क्या। अब त्यो मुगलिन बजार भइहाल्यो। हामी उता चाहिँ अब आफू खैरेनी त्यता गइन्छ, अनि त्यसपछि डुम्रे गइन्छ, पोखरा गइन्छ, कता कता गइन्छ, कता कता। हाम्रो स्कुटी त्यहाँ छ। यो नयाँ पुल कस्तो राम्रो देखिएको छ। खखला बाबु, आमामामा दामी सिन छ है। ए हे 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 दामी डाँडाहरू छ। मुगलिन बजार उता देखिरहेको छ। ल ल गाइज, अब हामी चाहिँ गई जान्छौँ। बाउ छोरा जा मुगलिनको पुल पुलाइ हिँडियो, रमाइलो छ। अब कति बजीतिर पुगिन्छ होला घर है?
4 बजे।
4 बजे पुगियो त हुन्थ्यो है, 4 बजे त पुग्नै पर्छ।
पुगिन्।
अब एकैचोटि उसमा अब अर्को तेल हाल्ने ठाउँ गएर तेल हालौँ, अनि त्यसपछि एकैचोटि घर जाने हो है।
अँ। हुन्छ।
वहीँ गएपछि आनन्द हुन्छ। अनि यता प्रकाश दाईकोमा जाने, प्रकाश दाईकोमा त्यहाँ गएर छिरेर अनि माथि जाने है।
हुन्छ।
ल अब हाम्रो स्कुटर पनि आयो, अब जाने हो हामीहरू चाहिँ जान्छौँ साथीहरू। अहिले चाहिँ हामी ऐना पहरोमा आइपुग्यो साथीहरू। ऐना पहरो यस्तो छ।
एउटा त हो, अरू होइन।
के
मूर्ति।
मूर्ति खै एउटा देखाउ, कहाँनिर?
ऊ त्यहाँ। ऊ त्यहाँ, त्यहीँ त छ।
ए त्यहाँ गणेशको छ, अनि त्यो बच्चा लिएको त्यहाँ यी यता आडामा छ बच्चा लिएको, त्यो चाहिँ गणेशको हो।
त्यो यी अरे। अँ।
बच्चा लिएको चाहिँ यता छ, यो कुनामा छ। यसो ठ्याक्कै यहाँ चाहिँ अहिले यस्तो व्यापार बिजनेस बढिरहेको छ यता। ल हामी लाग्यौँ यो खैरेनीको ऐना पहरो हो। बाबु र म छौँ यहीँ। अहिले चाहिँ हामी आफू खैरिनी आइयो, आफू खैरिनी चोकमा आइयो। हा आफू खैरिनी चोक।
उता गोर्खा।
उता गोर्खा जाने हो, उता गोर्खा होइन, उता चाहिँ पोखरा जाने है। यता हामी बाउसरा छौँ। ओके गाइस, ल आफू खैरिनी पनि अब गइयो हामी। अहिले हामी डुम्रे बजार आइपुग्यो साथीहरू। डुम्रे बजार, डुम्रे बजार यस्तो भयो उजाड एकदम। डुम्रे बजार हेर्नु, डुम्रे बजार कस्तो उजाड छ, सब बाटो देखाइदियो। अहिले हामी बाउसरा चाहिँ डुम्रे बजारमा टक्क आइपुगेको छ। अब एकैचोटि अब पेट्रोल हाल्ने ठाउँमा कति किलोमिटर हुन्छ त्यहाँ गएर त्यहाँ जाने, अनि त्यसपछि अर्चल धारामा पानी पिएर अनि ठ्याक्कै घरमा गइन्छ है हामीहरू है। हामी चाहिँ यहाँ भानु नगरपालिका 3 खुर्कुना भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ तेल हाल्यौँ हामीले, अब तेल फाइनल हालेर अब एकैचोटि अर्चल धारामा गएर रोक्छौँ। यहाँ पेट्रोल स्टेसन खुर्कुना, खुर्कुना हो यो। खुर्कुनामा आएर ओहो त्यहाँ भित्तामा चाहिँ के गरिदिरहेको छ। अब चाहिँ अब हामी एकैचोटि अर्चल धारामा गएर रोकिन्छौँ है। ओके, हामी अर्चल धारा आइयो साथीहरू। अब पानी पिउन जान्छौँ हामीहरू, पानी पिउने हो। यो चाहिँ त्यहाँ राख न अर्चल धारा। पानी पिएँ। ओहो पानी भिज्न त भिज्दैन, मिठो पानी हो। त्यसरी पिँदा कि बोतल झिक्दिउँ? भयो। अब म पिउँछु अहिले, फेरि एकचोटि पिएर जानु पर्ला। ल झर्नाको पानी मुख पनि धुनु कति बज्यो अब फोन गरेर जाने हो टक्क लगाएर अब फोन गर्नुपर्छ। ल हामी गयो है। कहाँसम्म जान्छ, लिएर जान सकिन्छ कि सकिँदैन स्कुटी। अब हामी ओ माथि पुग्नु छ, माथि पुग्नु छ। बाबु अगाडि लाग्यो, यता त पर्खाल लगाइदिइहालेछन्
पर्खा लान्छ बाबु हुन्छ।
हो। आऊ त आऊ, त्यता घुमेर जान भन्दा आऊ। तोरीबारी पुरा होइन छ यहाँको समाज भवन टारमा आएर यहाँ प्रकाश छोराकोमा आएर फर्किएको। गाडी उक्ले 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 अलक्क उक्ले पल्टिन्छ।
हाम्रो टारका घरहरू यस्तो भएन, सब तल झरेर माथिबाट, माथि कोही छैन। ठुलो बुवा, अनि भोलि ऊ आज किन काट्न लाउनु हुँदैन नि भने? ए भोलिको लागि? ए ल ल, माथि नै बुवा आउनु भयो के अरे, त्यही भएर।
भाइ फेरि कराउँदै रुख तान्ने।
माइलाको घर, माइलाका छोरीहरू छन् कि छैनन्?
यो सिल्भरको छ
ल साथीहरू, हामी घरमा आइपुगेर चाहिँ यसरी बाले खाना पकाएर राख्नु भएको रहेछ, अनि यसरी खाँदैछौँ। उता मालाश्री हुनुहुन्छ, यता भान्जी हुनुहुन्छ, यता बुवा यहाँ
भात। ल ल ल खाऊ,
लप्सीको अचारसँग मिठो भयो।
आगो ताप्दै यसरी।
मलाई मन नपर्ने भात।
हो र, मिठो भयो?
घरको चामल मलाई राम्रोसँग मिठो लाग्दैन, अनि त्यही भएर लप्सीको अचारसँग मिठो छ।
ए अँ, अर्को नि खानुहुन्छ भने लप्सीको अचार थपिदिन्छु। ल ल, म थपिदिन्छु।
यति सक्छौ?
कहाँ त्यत्रो भने?
सक्छु भनेछ। ल
भोक लाग्यो जस्तो।
अन्त यता बाबुले खाँदैछन्, ए टक्क लाएर खाँदैछन्, यता ट्याब हेर्दै खाँदैछन् बाबुले, यता म खाँदैछु साथीहरू।
ल
यता छ लप्सीको अचार हालिदिनु, एउटा हालिदिनु, अनि थप्दै जाने हो, दुईवटा हालिदिनु।
ल खाऊ। मिठो लाग्यो भनेपछि दिएको। तरकारी हाल न।
तपाईँ के? ल,
अलिकति।
यसरी खाना अर्ग्यानिक पाराले खाना खाँदा त धेरै रमाइलो हुने साथीहरू होइन? अँधेरो छ, अब के गर्ने है।
अब यहाँ पेट्रोल पनि हालिँदैछ।
बाले पेट्रोल हाल्ने अरे, अब धेरै हुने हो कि गर्ने होइन, जिरो चपाइसक्नु भयो बाले।
हजुर हजुर, घर बिराएर जान्छ नि बाउ।
भात अरे बालाई भात, बाबुलाई भात, बाबुलाई भात चाहियो, बाबुलाई भात चाहियो।
ए ल ल पर पर पर। ए
ल साथीहरू, यो तरिकाले हामीले गाउँमा चाहिँ कुलाइनको पूजामा आउँदाखेरि यसरी गरिराखेको छ।
भनेपछि आज नातिलाई पनि मिठो लागेपछि भनेपछि
हाम्रो मालाश्रीले यता भाँडा माझ्दैछन्, ए अँधेरो छ यहाँ। मालाश्रीले ए मालाश्रीले पाँडा माझ्दैछन्, पाँडा माझ्दैछन् है यसरी। ल
भइ छैन भने के भने?
ल साथीहरू, अब हामीले खानासाना खाइयो, अब सुतिन्छ होइन। अब हामी काठमाडौँबाट यहाँ आइयो कुलाइन पूजाको लागि। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला यो च्यानललाई। ओके, हस् त है, बाई बाई।